ब्यालेन्स्ड वेमा उसको नर्मल सुगर लेभल छ भने, डायबेटिक लागेको छ भने ब्यालेन्स्ड वेमा सबै चिजहरू खाँदा हुन्छ, तर थोरै खानु पर्यो। एक्सेसिभ मात्रामा धेरै खाएर चाहिँ हुँदैन। मेन कुरा हामीले ग्रुप वकहरू, ग्रुप मर्निङ वकहरू गर्ने कन्सेप्ट चाहिँ धेरै आएको छ हामीतिर।
हजुर।
त्यसले चाहिँ शरीरले व्यायाम गर्यो भनेर भन्दैन। हामी दुईजना गफ गरेर यहाँदेखि 5-7 किलोमिटर हिँडेर आउँ त शरीरले चाहिँ त्यसलाई व्यायाम भनेर मान्दैन। शरीर हजुर।
क्रेभिङ फर फुड हुन्छ नि, त्यसलाई त साइन अफ डिप्रेसन भन्छ नि, यो के हो, कतिको सही हो यो कुराहरू चाहिँ?
यस्तो छ, अब मैले अघि भने स्थौल्य चाहिँ पहिलो कुरा देखिन्छ। स्थौल्य भनेको रेस्टफुल भएर खाएको खाइ गर्छौँ र झन् शरीरले डिमान्ड गर्छ। त्यो कस्तो भने शरीरले डिमान्ड भन्दा पनि यो जिब्रोको एडिक्सन हुन्छ, फुडको पनि एडिक्सन हुन्छ। युट्युबको भिडियोहरू हेर्दैन, यसमा त यस्तो भएको रहेछ भनेर सबै कुरा आफैमा रिलेट गर्ने, त्यो पनि एउटा ठुलो समस्या आएको छ टेक्नोलोजीले गर्दाखेरि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म सुजाता थापा। आज हामीसँग हुनुहुन्छ डाक्टर विकास राज घिमिरेज्यू। आज हामीले चाहिँ आयुर्वेद सिस्टम, मेडिसिन्स र के हो यसको बारेमा छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
ए धन्यवाद।
स्वागत छ तपाईँलाई। अब हामी जाउँ लाइफस्टाइल रिलेटेडको कुराहरूमा है।
हजुर
अहिलेको मान्छेहरूको, अहिले मानिसहरूमा लाइफस्टाइलले गर्दा धेरै रोगहरू उत्पन्न भइरहेका छन् होइन।
हजुर,
लाइफस्टाइल रिलेटेड डिजिज चाहिँ कस्तो खालको मान्छेहरूलाई चाहिँ बढी लाग्न सक्छ भन्ने कुराहरूमा जाउँ न।
एकदम अहिले हजुरले भन्नुभयो लाइफस्टाइल डिजिज, जसलाई हामीले जीवनशैलीजन्य रोग भनेर भन्ने गर्छौँ। यो हामीलाई अहिलेको बढ्दो सहरीकरण भन्छौँ नि, अर्बनाइजेसनको, यसको गिफ्टको रूपमा हामीले प्राप्त गरेका छौँ। हामी जुन परिवेशमा हुर्किएका थियौँ त्यो सबै चिज छोडेर हामी सहरमै बस्न चाहन्छौँ। त्यसको कारणले गर्दाखेरि हाम्रो भोजनको मात्रा बढेको छ, व्यायामको मात्रा घटेको छ, शारीरिक श्रम घटेको छ, मानसिक तनाव बढेको छ, जसको कारणले गर्दाखेरि हामीलाई उपहार स्वरूप जीवनशैलीजन्य रोग चाहिँ हामीले पाएका छौँ।
हजुर।
जसमध्ये अहिले देखेका चाहिँ मुटुका रोगहरू, मोटोपनाका समस्याहरू, जस्तै गरेर प्रमेह भन्छौँ हामीले, मधुमेहका समस्याहरू, थाइरोइड डिसअर्डरहरू या हर्मोनल रिलेटेड डिसअर्डरहरू, जसलाई हामीले त्यस्तै गरेर चाहिँ हाम्रो धमनीजन्य रोगहरू चाहिँ धेरै देखेका छौँ। सुरुवातको अवस्थामा चाहिँ यो आयुर्वेदको सिद्धान्त अनुसार पनि पहिला चाहिँ मोटोपना बढ्ने, त्यसपछि चाहिँ जीवनशैलीजन्य रोगको चाहिँ मोटोपनालाई चाहिँ यसको घर हो भन्ने चाहिँ हामीले बुझेका छौँ र त्यही अनुसारको चाहिँ हामीले आयुर्वेद चिकित्सा पद्धति अपनाएर यसको चिकित्सा चाहिँ गरिरहेका छौँ।
ओके, अब हजुरले रोगहरू धेरै भनिसक्नुभयो, तर अब रोगहरू त धेरै छन् होइन। अब मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ इमिडिएट क्योर चाहिन्छ होइन, तर आयुर्वेदबाट चाहिँ अब सुन्ने गरिन्छ, हजुर बताइदिनुहोस् के हो भनेर चाहिँ। आयुर्वेदिक भनेको एकदमै टाइम लाग्ने, अब उपचार गर्न, रोग निको हुन समय लाग्ने, यो किन होला? यो साँच्चीकै समय लाग्ने हो कि यो भ्रम मात्रै हो त?
यस्तो छ, हामीले टपिक पनि जीवनशैलीजन्य रोग राख्यौँ है।
हजुर।
जीवनशैलीजन्य रोग आफैमा पनि भर्खर हिजो गऱ्यो र आज लागिहाल्यो, यो कन्डिसन होइन।
हजुर।
रहेको कुरो आयुर्वेदको पनि हामीले पर्फेक्टली सिद्धान्त अनुसार फलो गऱ्यौँ भने, आयुर्वेदकै माध्यमबाट फलो गऱ्यौँ भने त्यति साह्रै उस रहँदैन। र आयुर्वेदले जहिले पनि रोग लाग्यो भन्दा भन्दा पनि रोग लाग्न नदिने उसहरू चाहिँ उपायहरू चाहिँ धेरै बतायो, जसलाई हामीले चाहिँ सबसे पहिला चाहिँ हामीले स्वस्थ मानिसको स्वस्थ अवस्था कसरी मेन्टेन गरिराख्ने, विश्वमा एउटा मात्रै चिकित्सा पद्धति हो जसले चाहिँ स्वस्थ मानिसलाई पनि केयर गर्नुपर्छ है भनेर भनेको छ, जसलाई हामीले संस्कृतमा स्वस्थ स्वास्थ्य रक्षण भनेर भन्छौँ।
हजुर।
र यदि रोग लागिहाल्यो भने पनि यसको निराकरण कसरी गर्ने, आतुरस्य विकार प्रशमन छ भनेर भन्छ। त्यसका उपायमा हामीले विभिन्न उसका जडीबुटीका प्रयोगहरू, दिनचर्या ऋतुचर्याका प्रयोगहरू र डाइट्री मोडिफिकेसन, खानपानका कुराहरू चाहिँ आयुर्वेदमा धेरै उस गरिएको छ। त्यसको माध्यमबाट नै हामीले यसलाई उस गर्ने गर्छौँ, ट्याकल गर्ने गर्छौँ।
अब जस्तै हजुरले भन्नुभयो कि रोग लाग्ने नदिने भन्ने कुरा भयो, अब डायबिटिजकै कुरा गरौँ न त है।
हजुर,
अब डायबिटिज चाहिँ अब मान्छेहरूलाई लाग्छ होइन, अब जस्तै healthy person need healthy diet र अनहेल्दी पर्सन निड के अरे हिलिङ डाइट भन्ने गरिन्छ होइन।
एकदम
अब हामीले डायबिटिज पेसेन्टलाई चाहिँ चिनी खाँदै नखाने, गुलियो खानै नहुने, जस्तै हामीले फ्रुट्सहरू पनि खान्छौँ भने खरबुजा, मेवाहरू धेरै गुलियो प्रकारको फ्रुट्सहरू पनि छन्।
एकदम
अब त्यो ल सपोज एउटा डायबिटिजकै कुरा गरौँ, उहाँहरूले चाहिँ के के कुराहरूलाई चाहिँ कन्ट्रोल गर्दा ठिक हुन्छ लाइक कन्ट्रोल हुनको लागि चाहिँ?
नो डाउट, एकदम नसर्ने रोगहरूमा या त जीवनशैलीजन्य रोगहरूमा डायबेटिक एकदम प्रमुख रूपमा छ, जसमा चाहिँ एक्चुअली कस्तो भने चिनीको मात्रा शरीरमा बढेको छ या सुगरको मात्रा बढेको छ भने त्यो बेलामा हामीले स्ट्रिक्टली नखानु, सुगरजन्य पदार्थ या कार्बोहाइड्रेट रिच डाइटहरू नखानुहोस् भन्ने हुन्छ।
हजुर।
तर यदि ऊ ब्यालेन्स्ड वेमा उसको नर्मल सुगर लेभल छ भने, डायबेटिक लागेको छ भने ब्यालेन्स्ड वेमा सबै चिजहरू खाँदा हुन्छ, तर थोरै खानु पर्यो, एक्सेसिभ मात्रामा धेरै खाएर चाहिँ हुँदैन।
हजुर।
त्यो कुराहरूमा चाहिँ मेनली जो हामीले क्लिनिकल डे टु डे प्र्याक्टिसमा पनि के गर्छौँ भन्दाखेरि जसलाई चाहिँ डायबेटिक लागेको छ उसको सुगर लेभल चाहिँ हामी पहिला हेर्छौँ। सुगर लेभल हेरेपछि यदि कन्ट्रोलमा छ भने ब्यालेन्स वेमा एभ्री 3 मिल चाहिँ हामीले उस गर्छौँ, जसमध्ये व्यायाम र फिजिकल एक्सर्साइज र मानसिक तनावका कुराहरू पनि जोडेर भोजनसँगै गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हेल्प हुन्छ।
ओके, अब जाऊँ यो अब डायबिटिजको कुरा भयो। अब यो फ्यामिली मेम्बरमा एकजनालाई डायबिटिज छ भने अपकमिङ जेनेरेसनलाई पनि अभियसली डायबिटिज हुन्छ भन्ने छ। यो हामी सबैजनाको कन्सेप्टमा यो कतिको ट्रु हो र हामीले कतिसम्म चाहिँ यसलाई कन्ट्रोल गर्न सक्छौँ त?
एकदम फ्यामिलीमा नो डाउट डायबेटिक एउटा जेनेटिक हेरिडिटरी डिजिज पनि हो, जसलाई अनुवंशिक डिजिज भनेर भन्ने गर्छौँ।
हजुर।
यस्तो छ, हेरिडिटीमा छ भनेर लाग्छै भन्ने त छैन होइन, र छैन भनेर उसलाई लाग्दैन भन्ने पनि छैन।
हजुर।
यी सबै मैले अघि पनि भने, हामीले कुरा पनि गऱ्यौँ, जीवनशैलीजन्य रोग हो जसले धेरै विश्राम गर्छ, मिठो मिठो खानेकुराहरूको रुचि राख्छ, व्यायाम कति पनि गर्दैन र तनाव धेरै लिन्छ, एकदम सुत्ने कुराहरू, बस्ने कुराहरू जति पनि रेस्टफुल लाइफ सोध्छ, चिन्ता कति पनि लिँदैन, यस्ता मान्छेहरूमा चाहिँ डायबेटिक धेरै देखिएको छ। त्यो भन्दैमा चाहिँ अनुवंशनिक छ र उसले रेगुलर एक्सर्साइज गर्छ, मेरो फादरलाई छ, मेरो ग्रान्डफादरलाई छ भनेर उसले आफ्नो लाइफस्टाइल मेन्टेन गर्छ भने उसलाई लाग्नै पर्छ भन्ने चाहिँ छैन। ऊ प्रोन चाहिँ हुनु छ हो, उसले चाहिँ फेरि अव्यवस्थित जीवनशैली जिउन थाल्यो भने चाहिँ डेफिनेटली ऊ पनि प्रोन हुन्छ। तर छ भन्दैमा चाहिँ उसले यदि लाइफस्टाइल राम्रो तरिकाले मेन्टेन गरेको छ, स्वस्थका अनुशासनहरू पालन गरेको छ, खानपिनका अनुशासनहरू पालन गरेको छ, व्यायामहरू गरिरहेको छ, त्योलाई ऊ यस्ता मान्छेहरू चाहिँ त्योप्रति चाहिँ त्यति प्रोन हुँदैन।
तर डायबिटिज लागेको फ्यामिली र डायबिटिज नलागेको फ्यामिलीमा चाहिँ भिन्नता चाहिँ छ है।
छ।
अब ल लागौँ हामी, अब हजुरले व्यायामको कुरा गर्नुभयो। नर्मली मान्छे वाकिङ गर्छ, ल आधी घन्टा एक घन्टा हिँड्यो, ल आज मेरो एक्सर्साइज पुग्यो, मेरो बडीलाई चाहिँ हेल्थ मेन्टेन गर्नलाई चाहिँ म हेल्दी हुनको लागि यति हिँड्यो पुग्छ भन्छ। कि हिँड्ने मात्रै चाहिँ एउटा एक्सर्साइज मान्न सकिन्छ कि त्यसलाई चाहिँ हामीले अरू एक्सर्साइजहरू थपिराख्नुपर्छ चाहिँ हाम्रो बडीलाई मेन्टेन गर्नको लागि चाहिँ?
एकदम अहिले हाम्रो सहरमा मेनली मर्निङ वाकको कन्सेप्टहरू छ।
हजुर।
नो डाउट केही नगर्नुभन्दा केही गर्नु त राम्रो कुरा हो, तर मेन कुरा यो कुन हामीले एज वर्गमा छौँ, कुन एजमा छौँ, युथमा छौँ, चाइल्ड छौँ या कुनै डिजिज पर्सन छौँ।
हजुर। हजुर।
डिजिज पर्सन छ भन्दाखेरि हिँडेर गर्दाखेरि हुन्छ, रेगुलर 5 देखि 7 किलोमिटर हिँड्यो भने उसलाई राम्रो व्यायाम पुग्छ। र व्यायाम के अरे वाकिङ पनि कस्तो गर्छौँ भन्ने कुरा छ। मेन कुरा हामीले ग्रुप वकहरू, ग्रुप मर्निङ वकहरू गर्ने कन्सेप्ट चाहिँ धेरै आएको छ हामीतिर।
हजुर।
त्यसले चाहिँ शरीरले व्यायाम गर्यो भनेर भन्दैन। हामी दुईजना गफ गरेर यहाँदेखि 5-7 किलोमिटर हिँडेर आउँ त शरीरले चाहिँ त्यसलाई व्यायाम भनेर मान्दैन। शरीरले एउटा सर्टेन निश्चित डिस्टेन्सलाई फिक्स गरेर र माइन्डको पनि इन्भल्भमेन्ट गरेर हामी ब्रिस्क वक, फास्ट वक गर्छौँ भने त्यसले वाकिङले पनि व्यायामको रूप लिन्छ। र अघि मैले भने एज वर्ग जुन उमेर वर्गकाहरू छन्, अब यङ मान्छे छ, यङ मान्छे त अलिकति शारीरिक परिश्रम धेरै गर्न सक्छ।
हजुर।
सो गर्दाखेरि अरू अरू हृदयका गतिहरू बढ्ने व्यायामहरू जस्तै रनिङहरू हुनसक्छ, कार्डियोहरू हुनसक्छ, ट्रेडमिलहरू हुनसक्छ घरमै पनि। ती कुराहरू चाहिँ अलि अलि हार्स किसिमका, अलि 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 पसिना धेरै निक्लिने खालका र शारीरिक परिश्रम अलि धेरै गर्नुपर्ने खालका व्यायामहरू चाहिँ गर्दा हुन्छ। र त्यही व्यायाम चाहिँ फेरि बिरामीमा मान्छेले गर्न मिल्दैन, जसको कारणले गर्दाखेरि हामीले बेड रिडन पेसेन्टहरूमा फिजियोथेरापीको कन्सेप्टहरू आएका छ हो।
हजुर।
त्यो चाहिँ उमेर वर्गको अनुसारको चाहिँ व्यायाम पनि अलग अलग व्यायाम चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ।
ओके, अब हजुरले अघि भन्नुभएको थियो खानपान र हाम्रो स्लिप प्याटर्नको कुरा। लाइक डिजिजसँग चाहिँ स्लिप प्याटर्न र वेकअप प्याटर्नको चाहिँ के सम्बन्ध छ? लाइक हामीले प्रपर टाइममै सुत्नुपर्छ, प्रपर टाइममै उठ्नुपर्छ, ल कति घन्टाको त्यो डिफ्रेन्स भयो भने चाहिँ हामीलाई चाहिँ धेरै असर गर्दैन हाम्रो बडीलाई चाहिँ?
यस स्लिप प्याटर्नको उसमा चाहिँ आयुर्वेदमा राम्रो कुरा एक्सप्लेन गरिएको छ र हामीले प्र्याक्टिस पनि गर्छौँ।
हजुर।
निद्रायुक्तम सुखम दुःखम भन्छ कि, सुख भनेको चाहिँ आफ्नो हेल्दी अवस्था, दुःख भनेको अनहेल्दी अवस्था हो क्या।
हजुर।
त्यो सबै डिपेन्ड गर्छ निद्रामा। र भोजन, व्यायाम र विश्राम भनेको थिएँ मैले।
हजुर।
नियमित विश्राम पनि एकदमै जरुरी हो। हामी भोजनमा पनि अनवान्टेड गरिदिन्छौँ, व्यायाममा पनि गर्न चाहँदैनौँ र विश्राम हमेसा चाहिँ शारीरिक तनाव रूप, मानसिक तनाव रूपमा चाहिँ रहिरहेका हुन्छौँ।
हजुर।
विश्रामलाई चाहिँ हामीले स्लिपको रूपमा लिएका छौँ। दैनिक 7 देखि 8 घन्टा निद्रा, रातिको निद्रा, त्यो पनि दिउँसोको निद्राले हुँदैन, किनभने नेचुरल स्लिप भनेको नाइट स्लिप हो र हाम्रो इन्टरनल अर्गनहरूले पनि साँझको टाइममा रेस्ट नै खोजेको हुन्छ।
हुँदैन।
तर हाम्रो उसमा अघिको हाम्रो राम्रो कुरा आएको थियो, त्यसमा मैले अलिकति उस जोडेँ। मेनली हाम्रो खानपिनको जुन कुरामा छ, हामी बिहानको टाइम मिल स्किप गरेर, दिउँसोको खानपिन स्किप गरेर रातिको खानपिन धेरै हाइएस्ट मात्रामा along with non veg drinks गर्ने गर्छौँ। सो 8, 9, 10 बजे आफ्टर then हामी सुतिहाल्छौँ। त्यो कुराले चाहिँ लाइफस्टाइल डिसअर्डरको प्रमुख कारण नै अहिले त्यही देखिएको छ।
हजुर।
त्यसको लागि चाहिँ राति भनेको सुत्ने टाइम हो र भोजन भनेको सूर्यास्त पश्चात हेभी मिल नगर्दा राम्रो हुन्छ। जुन कन्सेप्ट हाम्रै वैदिक वाङ्मयको कन्सेप्ट हो, त्यसलाई चाहिँ हामीले इन्टरमिडिएट फास्टिङको कुरा गरे पनि उ गरे पनि, जस्तै हाम्रो हजुरबुवाहरूले खानेकुरा जुन खाने प्याटर्न थियो त्यही प्याटर्न नै हेल्दी अवस्थाको लागि राम्रो देखिएको छ र त्यही प्याटर्नको निद्रा, त्यही प्याटर्नको विश्राम नै हेल्थको लागि अहिले नयाँ नयाँ वर्डमा नयाँ नयाँ उसमा चाहिँ आउने गर्छ।
हजुर।
तर लेखिएको भनिएको हाम्रै वाङ्मयमा या हाम्रै चिकित्सा पद्धतिहरूमा जुन हाम्रो राष्ट्रिय चिकित्सा पद्धति छ त्यसमा सबै कुरा एक्सप्लेन गर्दा गर्दै पनि हामीले बाहिरबाट भनिदिएपछि या कुनै अर्को ल्याङ्ग्वेजमा भनिदिएपछि चाहिँ त्यसलाई एकदम राम्रोसँग फलो गर्छौँ। तर हाम्रो आफ्नै कुरालाई चाहिँ हामीले बिर्सिँदै गएका छौँ, तैपनि अरू ल्याङ्ग्वेजमा आए पनि अब अहिले चाहिँ अलिकति उजागर भएको छ। हामी त यही कुराको चाहिँ वकालत गर्दै आइरहेका छौँ कि एक्सप्लेन गरिएको छ, यहाँ भनिएको छ, हामी यही गरिरहेका छौँ भनेर भन्छौँ।
हजुर।
तर मास सानो भएको पनि हुनसक्छ, आवाज बिस्तारै बिस्तारै पुग्दैछ।
ओके, ल ठिक छ, अब यो कुरा गरौँ। अब हामीले आफ्टर कोभिडको कुरा गरौँ है। After covid maximum number of पपुलेसनमा चाहिँ ब्रिदिङको प्रब्लम आइरहेछ। म्याक्सिमम् एउटा घरमा एकजनालाई छ नै जस्तो लाग्छ क्या मलाई। त्यो एउटा सर्वे गरेको थियो हामीले, त्यसमा पनि एउटा रिपोर्ट देख्दाखेरि म्याक्सिमम् नम्बरमा पपुलेसनमा चाहिँ ब्रिदिङको प्रब्लम छ। अनि त्यो ब्रिदिङको प्रब्लमले चाहिँ मेटाबोलिजममा चाहिँ प्रब्लम ल्याउँदो रहेछ। अनि यो कसरी, यो कहाँबाट लिङ्क भयो मेटाबोलिजम र ब्रिदिङको प्रब्लम चाहिँ एसोसिएटेड?
यस्तो छ नि, हाम्रो जीवन धान्ने नै प्राणवायु र आहार है।
हजुर।
मुखबाट आहार जान्छ, नाकबाट वायु जान्छ र त्यसलाई चाहिँ हाम्रो अक्सिजन लेभल लिएर आउने भनेको चाहिँ फोक्सोमा लिएर गएर, नाकबाट जुन सास फेर्छौँ फोक्सोमा लिएर गएर। त्यही भएर कोभिडमा पनि हाम्रो मेनली श्वास प्रश्वास जन्य रोग नै भनेर भनेका थियौँ। त्यसको डिप उ गएपछि र हाम्रो चय अपचय प्रक्रियाहरू सबै के छ त्यो प्राणवायुमै डिपेन्डेन्ट छ।
हजुर।
त्यसको कारणले गर्दाखेरि इच एन्ड एभ्री सेल्सले जुन काम गर्न खोजेको हुन्छ, यदि हाम्रो राम्रो रूपमा सफिसियन्ट अक्सिजन पुगेन भने हाम्रो मेटाबोलिजम चाहिँ टोटली डिस्ट्रोयड हुन्छ।
हजुर।
मेटाबोलिजमलाई चाहिँ जुन हामीले अघि पनि भन्यौँ नियमित व्यायामको कुराहरू गऱ्यौँ नि, त्यो पनि त एउटा एक्सर्साइज जसले चाहिँ प्राणवायु जुन भन्दा अक्सिजन चाहिँ सफिसियन्ट मात्रामा चाहिँ हाम्रो फोक्सोले पाओस् भन्ने उद्देश्य नै हो।
हजुर।
जसको कारणले गर्दाखेरि यदि त्यही पाएन भने त सेल्सले चाहिँ आफ्नो रेगुलर काम गर्न सक्दैन, जसको कारणले गर्दाखेरि विभिन्न खालका चाहिँ रोगहरू निम्तिने गर्छ। र जुन कुरा कोभिड-19 पछि चाहिँ धेरै देखिएको छ, किन भन्दाखेरि त्यतिखेर बाहिर जाने माहौल पनि कम भयो र मान्छेले घरैबाट गर्ने टेक्निकहरू र हाम्रो टेक्नोलोजीहरू पनि, टेक्नोलोजीको पनि सही उपयोग चाहिँ राम्रो हो, तर सबै कुरा होमभित्रैबाट हुन्छ, म बाहिर एक्सपोजै हुँदिनँ, सोसाइटीसँग एक्सपोज हुँदिनँ भन्ने कुरा चाहिँ कति पनि शारीरिक हेल्थको लागि चाहिँ राम्रो होइन। ती कुराहरू चाहिँ अलिकति कोभिड पछि चाहिँ धेरै देखिने गर्यो। एक त मान्छेको त्रासले गर्दाखेरि पनि हुनसक्छ, सर्टेन टाइममा आयो, यी महामारीहरू पहिला पनि आउने गर्थे, अगाडि पनि पक्कै पनि आउनेछन्, तर त्यो बेलामा हामीले जुन सेफ्टी मेजर्सहरू अपनायौँ त्यो त्यतिखेरको लागि एकदमै राम्रो थियो।
हजुर।
हेल्थ एन्ड हाइजिनको कुराहरू त जहिले पनि राम्रो हुन्छ, तर घरबाट बाहिर जाने, व्यायामका कुराहरू बिर्सिने, बसी बसी खाइदिने, बसी बसी सबै कुरा चाहिँ मेरो बेडमै भए हुन्थ्यो, मेरो चेयरमै भइदिए हुन्थ्यो भन्ने कन्सेप्टले चाहिँ नसर्ने रोग चाहिँ झन् धेरै लिएर आउँछ तपाईँले भने जस्तो।
ठिक छ। अब म लाइफस्टाइल रिलेटेड डिजिजलाई नै जोडेँ अहिले। अहिले हाम्रो सोसाइटीमा म्याक्सिमम् नम्बर अफ वुमनलाई चाहिँ पिसिओएसको प्रब्लम छ होइन, पोलिसिस्टिक ओभरियन सिन्ड्रोम। यसलाई चाहिँ आयुर्वेदिक वेमा चाहिँ हामीले एलोपेथिक मेडिसिन त रेगुलर युज गर्दाखेरि अलिकति मान्छेहरूलाई चाहिँ सधैँ औषधि नखाम है भन्ने हुन्छ उहाँहरूलाई चाहिँ, किनकि साइड इफेक्ट हुन्छ भन्ने छ। आयुर्वेदिक वेमा चाहिँ पिसिओएसलाई चाहिँ कन्ट्रोल गर्न र पिसिओएस नहुनलाई चाहिँ हामीले के कस्तो एक्सर्साइज गर्नुपर्छ र औषधिको हामीले कतिसम्म चाहिँ आयुर्वेदिक औषधिले चाहिँ हिल गर्न सक्छ त यो कुरालाई चाहिँ?
एकदम पिसिओएस एकदम लाइफस्टाइल डिसअर्डरको जीवनशैली जन्यको हाम्रो दिदीबहिनीहरूलाई चाहिँ धेरै अहिले उस देखिएको छ। यसको पनि मूल कारण त अव्यायाम नै हो र मिठो खानपिन हो र तनावयुक्त लाइफस्टाइल नै हो, जसको कारणले गर्दा पहिला मोटोपन बढ्ने गर्छ र आर्थवजन्य भन्छौँ हामीले, इरेगुलर मेन्स्ट्रुएसन उसहरूदेखि नै र पछि गएर लामो समय भयो भने इन्फर्टिलिटीको कन्डिसन पनि लिएर आउने गर्छ। त्यसको लागि चाहिँ मेन कुरा भनेको चाहिँ पहिला चाहिँ खानपिनबाट नै सुरु गर्नु पर्यो, त्यसपछि नियमित व्यायामका कुराहरू गर्नु पर्यो, रेगुलर एक्सर्साइजका कुराहरू गर्नु पर्यो, जसमा चाहिँ हामीले योग ध्यानका कुराहरू पनि, किनभने पछि गएर यसले चाहिँ साइकोलोजिकल इरिटेसन पनि धेरै लिएर आउने गर्छ। त्यसलाई निर्मूल गर्नको लागि, कुल एन्ड काम गर्नको लागि योगा र मेडिटेसनका उपायहरू चाहिँ गर्न मिल्छ। साथसाथमा आयुर्वेदको जडीबुटी, अघि तपाईँले एउटा कुरा भन्नुभयो कि एलोपेथीको साइड इफेक्ट हुन्छ, आयुर्वेदको हुँदैन भन्ने जस्तो मैले भाष्य बुझेँ। नो डाउट कुनै पनि मेडिसिनले यदि काम गर्छ, इफेक्ट गर्छ भने त्यसको साइड इफेक्ट डेफिनेटली हुन्छ। यो गलत भाष्य हामीले निर्माण गरिरहेका छौँ कि आयुर्वेदको साइड इफेक्ट हुँदैन भन्ने कुरा, त्यो चाहिँ कति पनि होइन। आयुर्वेद एउटा वैज्ञानिक प्राचीन स्वास्थ्य विज्ञान हो जसले चाहिँ सम्पूर्ण स्वास्थ्यको बारेमा उस गरेको छ।
हजुर।
मैले अघि पनि भने सबैभन्दा पहिला आफू हेल्दी रहनुपर्छ, त्यसपछि मात्रै अरू कुरा रहन्छ, अरू कुरा गर्न सकिन्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रो प्रायः उसमा छ। त्यसमा चाहिँ आयुर्वेदको कुरामा चाहिँ कस्तो छ भने जडीबुटी पनि सर्टेन टाइमसम्म चिकित्सकको परामर्श अनुसार हामीले खुलाउने गर्दछौँ र कुन चाहिँ औषधि केमा चाहिने भन्ने कुरा पेकुलर आयुर्वेदमा हामीले मेन्सन गरेका छौँ, त्यही प्र्याक्टिस पनि गरेका छौँ हाम्रो क्लासिकल टेक्स्ट अनुसारको।
हजुर।
बजारमा अन्य थरी पाइन्छ, साइड इफेक्ट हुँदैन, 100% ग्यारेन्टीका साथ भन्ने कुरा छ। त्यो भनेको चाहिँ अल्पज्ञानी जसले चाहिँ आयुर्वेदको नलेज लिएको छैन, आयुर्वेदका ग्रन्थहरू पढेका छैनन्, तिनले भन्ने कुरा हुन्।
हजुर।
स्वास्थ्यमा कहिले पनि 100% या साइड इफेक्ट रहित भन्ने कुरा हुँदैन। इफेक्ट जसको हुन्छ त्यसको साइड इफेक्ट पनि हुन्छ। सर्टेन एमाउन्ट, सर्टेन डोजको सर्टेन टाइमसम्म, ड्युरेसनसम्म लिनुपर्छ। आयुर्वेद पनि लाइफ लङ लिनुपर्छ भन्ने कन्डिसन छैन।
हजुर।
पहिला पहिला हाम्रो कन्सेप्ट कस्तो थियो भने आयुर्वेदको औषधि भन्ने बित्तिकै लामो समय लिनुपर्छ भन्ने कन्सेप्ट थियो, तर त्यो कन्सेप्ट अहिले ठ्याक्कै उल्टो भएको छ। वेस्टर्न मेडिसिन खाँदाखेरि अहिले डायबेटिक भयो, हाइपरटेन्सन भयो, हाइपोथाइरोइड भयो, यो छोड्नै हुँदैन, यो त लाइफ लङ लिनुपर्छ भन्ने कन्सेप्ट छ। औषधि भनेको औषधि हो, सर्टेन टाइमसँग सर्टेन डोज लिनुपर्ने हो।
हजुर।
आहार हो सधैँ लिनुपर्ने, ब्यालेन्स्ड आहार चाहिँ, ब्यालेन्स खानपिन चाहिँ, व्यायाम, ब्यालेन्स निद्रा चाहिँ सधैँको लागि प्रयोग गर्नुपर्ने चिज हो। तर औषधि भनेको सर्टेन टाइम र ड्युरेसनसँग मात्रै युज गर्नुपर्ने हो। त्यो चिकित्सकको सल्लाह अनुसार गर्नुभयो भने नो डाउट आयुर्वेदले पनि तत्कालीन फास्ट फास्ट गर्ने जस्तै रुवाखोकीका कुराहरू, सिजनल कुराहरूदेखि लिएर लाइफस्टाइल डिसअर्डरसम्म हाम्रो डे टु डे ओपिडीमा हामीले आयुर्वेदिकै फलो गरेर चाहिँ गर्ने गरेका छौँ, जसको कारणले गर्दाखेरि थोरै औषधिमा थोरै पैसामा चाहिँ राम्रो स्वास्थ्य चाहिँ आयुर्वेदबाट मिल्छ।
ओके, थोरै पैसामा भन्नुभयो होइन, तर मान्छेको अनुसार चाहिँ आयुर्वेदिक औषधि अलिक महँगो छ कम्पेरिटिभली टु एलोपेथिक होइन भन्ने सुनिन्छ नि, यो के हो? यो कुनै ठाउँ महँगो हुने, कुनै ठाउँ सस्तो हुने हो कि हजुरकोमा सस्तो पाइने हो त यो?
यस्तो छ होइन, क्याटेगोराइजेसन छ यसमा, औषधिको क्याटेगोराइजेसन छ।
हजुर।
र यो कुरा हामीसँग चाहिँ रस रस औषधिहरू चाहिँ रसायनका औषधिहरू अलि महँगा हुने गर्दछन्, जसमा चाहिँ अब हामीले भनौँ न गोल्डको प्रयोगहरू भस्मको रूपमा, जसले चाहिँ न्यानो पार्टिकल्स भन्छौँ, शरीरले एब्जर्ब गर्ने किसिमको मेडिसिन्सहरू जुनमा युज गर्छौँ ती चाहिँ महँगा छन्। र साथमा गर्ने थेरापीहरू आफ्नो उसको हिसाबले अब यस्तो छ, यो पनि कुनमा गर्नुहुन्छ भन्ने कुरा हो। सरकारी संस्थामा चाहिँ नेपाल सरकारले निःशुल्क रूपमा नै र एकदमै कम निम्न पैसामा खर्चमा चाहिँ राम्रो स्वास्थ्य दिएको छ। 77 जिल्लामा अहिले धेरै राम्रो अपग्रेड पनि भएको छ, पछिल्लो 10 वर्ष जस्तोको अवस्था छैन अहिले।
हजुर।
त्यो नेपाल सरकारको संस्थाहरूमा चाहिँ एकदमै राम्रो छ र प्राइभेट संस्थाहरू उहाँहरूको आफ्नो लगानी हुन्छ, आफ्नो डे टु डे रनिङ कस्टहरू हुन्छ र त्यही अनुसारको लग्जरी पनि दिनुभएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ खर्चमा चाहिँ डिआरेन्ज र भास्ट डिफ्रेन्स देखिने कुरा हो। र यो कुरा औषधिको कुरा, औषधि मैले अघि पनि भने रस रसायनका औषधि खालका मात्रै प्रयोग गरेर चिकित्सा गरियो भने महँगो पर्छ। हाम्रो जडीबुटीका औषधिहरू प्रयोग गऱ्यौँ भने अलिकति अलिकति होइन धेरै नै सस्तो पर्छ।
हजुर।
र एकैचोटि औषधि लिनुभन्दा पनि पुनः पुनः डाक्टरले बोलाएको अनुसारमा फलोअपमा गएर औषधि लियौँ भने चाहिँ हामीलाई चाहिँ खासै धेरै भार, आर्थिक भार चाहिँ पर्दैन। तर हाम्रो कन्सेप्ट के छ भने लामो टाइम खानुपर्छ, त्यसले गर्दा मलाई 2 महिनाको लेखिदिनुहोस् न, मलाई 3 महिनाको लेखिदिनुहोस् न भन्ने कन्टेक्स्ट गयो भने चाहिँ एकैचोटि लिँदाखेरि चाहिँ धेरै महँगो पनि पर्छ। तपाईँले भनेको एकदम सही हो, बजारमा त्यो देखिन्छ, तर नेपाल सरकारका जति पनि संस्थाहरू छन् संस्थाहरूमा चाहिँ एकदमै एफेक्टिभ वेमा जनताको उसमा रहेर आर्थिक स्थिति हेरेर नै धेरैको जस्तो कुरा त निःशुल्क नै छ, निःशुल्क नै छ।
हजुर। ओके, पिसिओएसतिरै रिलेटेड जाऊँ, तर क्रेभिङ फर फुड हुन्छ नि, त्यसलाई त साइन अफ डिप्रेसन भन्छ नि, यो के हो, कतिको सही हो यो कुराहरू चाहिँ?
हजुर, यस्तो छ। अब मैले अघि भने स्थौल्य चाहिँ पहिलो कुरा देखिन्छ। स्थौल्य भनेको रेस्टफुल भएर खाएको खाए गर्छौँ र झन् शरीरले डिमान्ड गर्छ। त्यो कस्तो भने शरीरले डिमान्ड भन्दा पनि यो जिब्रोको एडिक्सन हुन्छ, फुडको पनि एडिक्सन हुन्छ है।
हजुर।
सुर्ती चन्ने पदार्थ या त नसालु पदार्थको मात्रै एडिक्सन नभइकन फुडको पनि एडिक्सन हुन्छ र एउटै कुरा हामीले सोचिरहेका हुन्छौँ, जसको कारणले गर्दा अन्त चियरफुल लाइफ बिताइरहेका हुँदैनौँ र आफैमा गुम्म भएर बस्ने, भित्रै बस्दिने, बाहिर एक्सपोज नभइदिने, मलाई यस्तो भएको छ भन्ने सम्बन्धित डाक्टरकोमा नगइदिने, सामान्य छोटा चिजहरू मात्रै हेर्ने, जस्तै उसहरू हेरिदिने, युट्युबको भिडियोहरू हेरिदिने, यसमा त यस्तो भएको रहेछ भनेर सबै कुरा आफैमा रिलेट गर्ने, त्यो पनि एउटा ठुलो समस्या आएको छ टेक्नोलोजीले गर्दाखेरि।
हो, त्यो चाहिँ हो।
किनभने 5 मिनटमा 7 मिनटमा चाहिँ आफ्नो हेल्थको सामान्य जानकारी त पाइएला, तर विशेष अवस्थामा चाहिँ त्यसैमा डिपेन्ड चाहिँ कति पनि हुनु हुँदैन, कोही पनि हुनु हुँदैन। त्यस्तो समस्या आयो भने नजिकको चिकित्सकको परामर्श लिन चाहिँ कति पनि हिचकिचाउनु हुँदैन। र यो कुरा यी कुराहरू चाहिँ लामो टाइम 10 दिन 15 दिन 20 दिन भएपछि शरीरले एउटा हेबिचुएटको रूपमा मान्छ र मान्छे त्यही रूपमा चाहिँ गन्जगोलमा फसिरहेको हुन्छ कि, जसको कारणले गर्दाखेरि उसलाई अलिकति एक्टिभनेस, अलिकति बाहिर एक्सपोज हुनबाट अलिक वञ्चित हुँदै हुँदै जान्छ, जसमा चाहिँ उसको मानसिक समस्या पनि जोडिएको हुन्छ।
ओके, अब चाहिँ क्वान्टिटीको हिसाबमा जाऊँ है। हामी अब नर्मल्ली हस्पिटल गयौँ, डक्टरले रेकमेन्ड गर्नुभयो, एउटा ग्यास्ट्रिककै कुरा गरौँ न, भयो भने प्यान्टप रेकमेन्ड गर्नुहुन्छ, हामी त्यो खान्छौँ। तर हामी आयुर्वेदिक हस्पिटलमा जाँदाखेरि चाहिँ कम्पेरिटिभली क्वान्टिटीको हिसाबमा चाहिँ औषधि धेरै हुन्छ। औषधि धेरै चाहिनेको रिजन चाहिँ के हो? किनकि थोरै औषधि त्यसलाई मिक्सअप गरेर एउटा मात्र बनाउन सकिँदैन। धेरै खाँदाखेरि औषधि धेरै खानु परिरह मलाई भन्ने, अनि मान्छेको चेतनामा चाहिँ के हुन्छ भने यो त धेरै औषधि छ, मलाई धेरै अब धेरै रोगहरू लागेको हुनसक्छ, त्यही भएर उहाँले मलाई यति धेरै रेकमेन्ड गर्नुभयो भन्ने कुरा छ। यो के हो यसमा चाहिँ क्वान्टिटीको हिसाबमा चाहिँ?
यस्तो छ म्याम, नो डाउट तपाईँले भनेको कुरा एकदम सत्य हो। र रहेको कुरा आयुर्वेदको जुन औषधिको मात्रा चाहिँ धेरै लिनुपर्छ भन्ने कुरा भयो, त्यो सुरुवातकै अवस्थामा गयौँ भने चाहिँ त्यही धेरै पर्दैन है। र पछिल्लो अवस्थामा पनि हामी लिमिटेड उसमा नै लिने गर्छौँ। र यो कुरा अलिकति क्वान्टिटी धेरै हुने कारण भनेको चाहिँ हामीले कुनै एक्टिभ प्रिन्सिपललाई एक्सट्र्याक्ट गरेर युज गरेको मेडिसिन चाहिँ हुँदैन। हामीले प्लान्ट एज अ होललाई युज गर्छौँ, जुन चाहिँ चूर्ण अवस्था, चूर्ण रूपमा या त क्वाथको रूपमा या त ट्याब्लेटको रूपमा या त इन्टरनल मेडिसिनको रूपमा, इन्टरनल थेरापीको रूपमा, प्युरिफिकेसन थेरापीको रूपमा चाहिँ हामीले मेन युज गर्छौँ। र आयुर्वेदमा पनि त्यति धेरै दिनुपर्छ भन्ने शास्त्रले त भनेको छैन। अब डे टु डे प्र्याक्टिसमा त्यो देखिन्छ, त्यो सम्बन्धित निकायहरूले को कन्ट्रोलमा पनि आइरहेको छ, आँखामा पनि परिरहेको छ र सबै ठाउँमा सबै खालका चाहिँ देखिन्छन्। र हामीले चाहिँ राम्रो कुन हो भन्ने कुरा पेसेन्टले नै छुट्याइहाल्नुहुन्छ। त्यो चाहिँ यो सबैको जनगुनासो हो। तर आयुर्वेदमा एकदम धेरैमा मात्रामा 1-1.5 केजी नै बोकेर जानुपर्छ भन्ने उस चाहिँ त्यो गलत भाष्य, यो पनि म गलत भाष्य नै भन्छु। आयुर्वेदले त्यस्तो भनेको छैन। आयुर्वेदले सिर्फ मिसायो भने दुईवटादेखि तिनवटा, किनभने हाम्रो त्रिदोषको जुन कन्सेप्ट छ वात पित्त कफ, त्यसलाई निर्हरण गर्नको लागि र तिनवटाको कम्बिनेसन गर्ने र एउटा ट्याब्लेट, एउटा कषाय या एउटा रातिमा खाने औषधि या कुनै पञ्चकर्म प्रोसिजर, त्यो चाहिँ पर्फेक्ट नै रहन्छ। तर एउटै प्रेसक्रिप्सनमा चाहिँ 8-10वटा मेडिसिनहरूको चाहिँ प्रयोग गरिदिने त्यो चाहिँ आयुर्वेदको दोष चाहिँ होइन।
हजुर।
मैले अघि पनि भने आयुर्वेदको क्लासिकल टेक्स्ट को चाहिँ गहन अध्ययन नभएको कारणले गर्दाखेरि चाहिँ यो भ्रामक रूपमा चाहिँ धेरै एकैचोटि सबै कुरो हालिदिएपछि यसले के कसले काम गर्यो भन्ने कुरा पनि थाहा नपाइकन।
थाहा नपाइकन, हजुर।
र अर्को कुरा अघि भने जस्तै महँगो जुन भन्नुभएको थियो, सायद महँगो पनि कस्ट इफेक्टिभ पनि त्यही कारणले गर्दाखेरि भएको जस्तो मलाई लाग्छ। त्यो नै हो। र आयुर्वेदको उसमा चाहिँ धेरै दिनुपर्छ, एकैचोटि धेरै गर्नुपर्छ भन्ने चाहिँ छैन। हामी सस्तोमा थोरैमा पनि गर्न सक्छौँ, हामीले गरिराखेका पनि छौँ।
हजुर। ओके। मान्छेलाई सिभियर पेन भयो, सिभियर पेन भयो भने directly allopathic hospital, allopathic medicine खाने, पेन किलर खाने र उसलाई चाहिँ पेनबाट चाहिँ बच्ने भन्ने छ। हामीले चाहिँ अब आयुर्वेदिक वेमा चाहिँ सिभियर पेन भयो भने आयुर्वेदिक हस्पिटलमा गएर त्यो औषधि पाउँछौँ त, इमिडिएटली चाहिँ हाम्रो पेन रिकभर हुने?
यस्तो छ, no doubt acute and surgical management जहिले पनि एलोपेथी सिस्टम मेडिसिनको एकदमै राम्रो छ। र लाइफस्टाइल डिसअर्डरहरूमा एक्युट कन्डिसन आयो भने त एलोपेथीको राम्रो छ, तर लाइफस्टाइल कन्ट्रोल गर्ने मेकानिजमहरू जुन विभिन्न उपायहरू छ त्यो आयुर्वेदको राम्रो छ। त्यस्तै गरेर अब तत्काल पेन भयो, एपेन्डिसाइटिसको पेन भइरहेको छ, या त भर्खर हिस्टेरेक्टोमी गर्ने कन्डिसनहरू आएको छ, या कुनै सर्जिकल उसहरू भयो, या त एक्सटर्नल ट्रमाहरू भयो, एक्सिडेन्टल केसहरू भए, त्यसमा त हामीले जहिले पनि आयुर्वेद एउटा विज्ञान हो भन्यो, विज्ञान एभर चेन्जिङ चिज हो। एक्युट एन्ड सर्जरीमा वेस्टर्न मेडिसिन धेरै अगाडि बढेको छ, जुनको जननी आयुर्वेद रूपमा नै भनेको छ, लेखिएको छ, तर टाइम टेस्टेड साइन्टिफिक भ्यालिडेसन र धेरै रिसर्च एन्ड उस कारणले गर्दाखेरि एक्युट एन्ड सर्जिकल केसहरूमा जहिले पनि हामीले एलोपेथीलाई नै नम्बर वानको रूपमा लिने गर्छौँ।
हजुर।
किनभने साइन्स, कुनै पनि साइन्स आफूमा सबै कुरामा चाहिँ पुरो छैन, सबै अपुरा छन्, कसैका आफ्ना राम्रा पाटा छन्, कसैका आफ्ना विक पाटाहरू छन्।
हजुर।
त्यसमा चाहिँ जहिले पनि एक्युट एन्ड सर्जिकल कन्डिसनमा हामीले एलोपेथी सिस्टम अफ मेडिसिन र त्यसैका उसहरू पनि सामान्य फर्स्ट एडका कुराहरूदेखि लिएर सामान्य मेडिसिनका कुराहरू आयुर्वेदको जुन टिचिङ प्रणाली छ त्यो इन्टिग्रेटेड एप्रोच हो। आयुर्वेद भन्नाले हामीले ओन्ली संस्कृतै पढ्नुपर्ने, उसै पढ्नुपर्ने भन्ने, त्यसको साथसाथमा आयुर्वेद त हामी पढ्छौँ पढ्छौँ, त्यसको साथसाथमा हामी एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, प्याथोलोजीका कुराहरू र सामान्य जेनरल सर्जरीका कुराहरू, हाम्रो सर्जरी डिपार्टमेन्ट नै अलगै छ जसमा हामीले गुदगत रोगहरू चाहिँ धेरै युज गर्छौँ, पाइल्स, फिस्टुला, फिसरका कुराहरू, जसमा चाहिँ आयुर्वेदमा राम्रो छ, स्ट्रेन्थनिङ पोइन्ट हो भनेर हाम्रो वेस्टर्न मेडिसिनको साथीहरू डक्टरहरूले पनि रेफर गर्ने गर्नुहुन्छ, यताबाट त्यो राम्रो छ भन्ने कुरा हुन्छ। त्यो भएर चाहिँ हामीले एक्युट कन्डिसनहरूमा चाहिँ फुल फेज चाहिँ हामीले यता युज गऱ्यो भने पनि एलोपेथी मेडिसिन नै युज गर्छौँ सघन उपचारको लागि, र त्योभन्दा डिटेल भयो भने हामी हायर सेन्टरमा रेफर गर्छौँ सेन्ट्रल लेभलमा। त्यसमा एक उस अर्को विधाप्रति एकदमै नेपालको कन्टेक्स्टमा ह्यान्ड टु ह्यान्ड नै गएका छौँ, त्यसमा उस छैन। र कुनै पनि चिकित्सा विधा यो राम्रो, त्यो नराम्रो, त्यो राम्रो, कुनैका कुनै राम्रा छन्, कुनैका कुनै विक पोइन्टहरू छन्। राम्रा राम्रा पोइन्ट लिएर चाहिँ हामीले चिकित्सा गर्ने गर्छौँ। हजुर, पेसेन्टको मेन कुरा पेसेन्टको लाइफ हो। पेसेन्टको लाइफ कन्डिसन चाहिँ इमर्जेन्सी र एक्युट कन्डिसन छ भने हामीले मेडिसिन पनि इमर्जेन्सी र एक्युटमा युज गर्ने मेडिसिन युज गर्नुपर्ने हुन्छ।
हजुर। ओके, लाइक अब हजुरले चाहिँ आयुर्वेदिकले एलोपेथिकको पनि राम्रो कुरा गर्नुभयो, तर allopathic doctor do not recommend Ayurvedic medicine हुन्छ नि, यो चाहिँ किन होला?
यस्तो छ म्याडम, डेफिनेटली कस्तो छ भने उहाँहरूलाई आयुर्वेदको ज्ञान नभएको कारणले गर्दाखेरि उहाँ एलोपेथिकमा पोख्त हुनुहुन्छ।
सबैको त्यही हो नि, म जेमा पोख्त छु मेरो त्यसैमा नै हुन्छ होइन र। त्यो भनेर तपाईँले यो सुन्नुभएको छैन कि कुनै पनि आयुर्वेदिक डक्टरले चाहिँ एलोपेथिक डक्टरलाई चाहिँ नगर्नु भनेर त सुन्नुहुन्न होइन। त्यो चाहिँ कति पनि उस होइन, सामान्य अघि भने जस्तै समाजमा जस्ता पनि खालका हाम्रो उसहरू हुन्छौँ, कुनै पनि साइन्स पुरा छैन र सबैको आफ्नो रोल छ। एक दुईजनाले भन्दैमा चाहिँ हामीले मुख्य जवाब दिनुपर्छ, उ गर्नु हामीले गर्ने काम हो, हामीले काम गर्नुपर्छ, त्यो नै हो।
हजुर।
र कुनै उसहरूले यदि राम्रो खालको प्र्याक्टिसनरहरू, राम्रो खालको डक्टर हुनुहुन्छ भने सबै उसलाई नै सम्मान नै गर्नुभएको छ। एक दुईजनाको उसमा चाहिँ हामीलाई त्यस्तो उस छैन र आयुर्वेदको डक्टरबाट कहिले पनि त्यस्तो खालको कुराहरू भाष्यहरू तपाईँले सुन्नुभएको पक्कै पनि छैन आयुर्वेदमा त्यस्तो भएको।
हजुर। हस्। हामी अब अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत नेपाली जनतालाई चाहिँ स्वस्थ रहन र डिजिज फ्री हुनको लागि चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
एकदम यो त एकदम राम्रो कुरा गर्नुभयो। यो अहिलेको टाइम भनेको चाहिँ एकदम व्यस्त टाइम छ, त्यसमा चाहिँ साथसाथमा रोग पनि लागिहाल्यो भने हाम्रो जीवन नै अस्तव्यस्त भइजान्छ। त्यसको कारणले गर्दाखेरि जीवनलाई राम्रोसँग चलाउनको लागि आयुर्वेदका प्रिन्सिपलहरू चाहिँ फलो गर्न पायो भने हामी हेल्दी रहन्थ्यौँ, आफू हेल्दी रह्यो भने अरूलाई पनि हेल्दी बनाउन उस गर्थ्यौँ। त्यसमा चाहिँ हाम्रो बिहान उठ्ने कुरादेखि लिएर खानपिनका कुराहरूदेखि लिएर भोजन, व्यायाम, विश्रामको कुराहरूलाई नै धेरै प्राइम फोकसमा राख्नु होला। किनभने हेल्थ छ भने सबै कुरा छ, हेल्थ छैन भने केही पनि छैन। र हेल्थ चाहिँ बाहिर कुनै पिल्स या ट्याब्लेटबाट आउँछ भन्ने सोच्नु भएको छ भने त्यो बिल्कुल गलत हो। त्यो हामीबाट नै स्वस्फूर्त रूपमा जागरुक भएर टाइम टु टाइम शारीरिक सुगठनको लागि गर्ने क्रियाकलापहरू चाहिँ हामीले नियमित रूपमा गऱ्यौँ भने चाहिँ हामी स्वस्थ रहन सक्छौँ। र आजकल हामी शारीरिक व्यायामलाई चाहिँ एकदमै नेग्लिजेन्स उसमा लिएका छौँ, जसको कारणले गर्दाखेरि जीवनशैली जन्य रोगहरू चाहिँ धेरै लागिरहेको छ, मान्छेहरू चाहिँ धेरै सङ्क्रमित भइरहेका छन्, जसको निराकरण चाहिँ अरू एक्युट कन्डिसन जस्तो आज खायो अलि एकछिनपछि 8 घन्टापछि 10 घन्टापछि निको हुन्छ भन्ने कन्टेक्स्ट छैन। जसरी यो लाग्छ, यसलाई 5-7 महिना लाग्छ टाइम निदान हुनको लागि, त्यस्तै गरेर हामीलाई निराकरण गर्नको लागि पनि हामीलाई त्यति नै टाइम लाग्छ। हामी चाहिँ कुनै अहिलेको कन्टेक्स्टमा कस्तो छ भने म आफ्नो काम गर्छु, हेल्थलाई चाहिँ त्यति ध्यान दिँदैन, हेल्थ चाहिँ डाक्टरको हातमा हो, डाक्टर भएपछि मेरो हेल्थ त भइहाल्यो नि भन्ने कन्टेक्स्ट चाहिँ बिल्कुल एकदम त्यो राम्रो विचार चाहिँ होइन। डाक्टरले त औषधि दिने हो, त्यो औषधि चार्दा चार्दा र डाक्टरको हस्पिटल चार्दा चार्दा तपाईँको टाइमको वेस्ट, मनीको वेस्ट, साथसाथमा हेल्थको पनि वेस्ट। आज एउटा औषधि खाएको छ, 3 महिनापछि 3टा औषधि खानुपर्ने कन्डिसन चाहिँ अहिले धेरै देखिएको छ। औषधि लाई चाहिँ कम गर्दै औषधि छोडाउने चाहिँ कसैले चाहिँ हामीले कसैको उसमा देखिएको छैन र जसको कारणले गर्दाखेरि स्वास्थ्य, आफ्नो स्वास्थ्य आफ्नै हातमा छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने चाहिँ हाम्रो नेपाल सरकारको मूल नारा पनि छ। त्यसलाई चाहिँ हेल्प, त्यसलाई नै मनन गरेर चाहिँ आफ्नो हेल्थलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ अरू कामहरू गर्नु पऱ्यो भने हामीले दिगो रूपमा त्यो काम धेरै प्रोडक्टिभिटीका साथ गर्न सक्छौँ। त्यसको लागि चाहिँ हाम्रो पूर्वीय स्वास्थ्य जीवन विज्ञान, जुन प्राचीन जीवन विज्ञान भन्छौँ आयुर्वेद, जो अहिले पनि एकदमै एकदमै उजागर भएर थ्रु आउट the globe भनौँ न, विश्वभरि नै चाहिँ यसका कुराहरू, यसका जीवनशैलीका चिजहरू अपनाउनु भएको छ। त्यो नै हामीले फलो गरौँ, किनभने यो कुरामा हामी नेपाल नै जननी हो, नेपालको थ्रु नै विश्वभरि नै गएको छ। त्यही चिजलाई हामीले चाहिँ फलो गरिएन भने स्वस्थ अवस्था पाउन मुस्किल हुन्छ। दुनियाँ हाम्रो पछि लागेका छन् भने हामीले हाम्रै चिज पनि आजैदेखि सबैजनाले चाहिँ यो हाम्रो चिज हो, हामीले गर्नुपर्छ, आफू स्वस्थ हुनुपर्छ भन्ने चाहिँ म्यासेज राख्नुभयो भने फेरि सबैजना एकजना स्वस्थ भए सामाजिक स्वास्थ्य हुन्छ, राष्ट्र नै स्वस्थ भयो भने त फेरि राष्ट्र अगाडि बढिहाल्छ।
हजुर।
त्यसमा कुरो छ।
हस् त, हजुरको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद तपाईँहरूको।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।